हामीलाई।
अच्छा, जुन तपाईँले त्यो नौमती बाजा बज्ने जग्गा यो उत्तरबाट आउँथ्यो भन्नुहुन्छ नि, यो डाँडा
यो पहिलो उत्तर दिशाको पहिलो डाँडामा चाहिँ नौमती बाजा बज्छ।
अलिअलि डाँडा त हामीले देख्दैछौँ यहाँबाट है।
हजुर,
अच्छा, भनेपछि त्यो डाँडाबाट अहिले चाहिँ त्यो खाले आवाज आउँछ कि आउँदैन?
त्यो डाँडामा चाहिँ त्यस्तै औँसी पूर्णिमा चाहिँ कहिले कहिले आउँछ, आजकल पनि आउँछ।
ए, अहिले पनि आउँछ। अरू के के अलौकिक घटनाहरू घट्थ्यो भन्दै थियो नि?
यो लोहगढ फरेस्टको यो टापु जङ्गलमा चाहिँ यहाँ एउटा हामीले जाँदाखेरि पूजा गर्ने ठाउँ एक ठाउँ थियो। हामीले मसिनो हुँदा देखेको र पूजा मात्रै गर्थ्यो, तर त्यो ठाउँमा चाहिँ मान्छे पूजा गर्ने मान्छे देखेको थियौँ नि हामीले। र त्यसको माथिल्लोपट्टि उत्तर दिशा भागमा एउटा हजुर, डाँडापट्टि त्यहाँ त्यसको उता त्यो डाँडादेखि उतापट्टि एउटा टार छ।
यतापट्टि, यता यो डाँडापट्टि। हजुर।
त्यो टारमा चाहिँ त्यहाँनिर बाजा बजेको चाहिँ हामीले कानले सुनेको, तर त्यो लस्कर चाहिँ हामीले देखेनौँ। हाम्रो बाउबाजेदेखि नै यहाँ चाहिँ बाजा बज्थ्यो अरे भनेर चाहिँ सुनेको, तर हामीले बाजा चाहिँ बजेको सुन्यौँ, तर मान्छेको लस्कर चाहिँ देख्यौँ हामीले।
ए, तपाईँहरूले पनि सुन्नुभएको?
हामीले पनि सुन्यौँ।
सुनेको।
यहाँ हामी मसिनो हुँदाखेरि यहाँ बाउहरूले प्लान्टेसन गर्नुहुन्थ्यो। त्यो प्लान्टेसन गर्दा चाहिँ यो ठाउँमा चाहिँ बाजा बजेको चाहिँ हामीले सुनेको, तर पुरै नौमती बाजा बज्थ्यो।
अच्छा। ए, नौमती बाजा पुरै।
नौमती बाजा त्यस्तो हामीले सुनेको। र यो ठाउँ चाहिँ त्यस्तो जग्गा हो, हामीले सुन्दा देखेको पनि, पूजा गरेको पनि देखेको हो यो ठाउँमा, र त्यहाँ बाजा बजेको पनि सुनेको हो।
हजुर।
र यो तिनवटा जम्मा डाँडा छ, तिनवटा डाँडामा चाहिँ एउटा डाँडा चाहिँ मात्रै एउटा जस्तो कि ढुङ्गा, लुवा ढुङ्गाहरू मात्र छ, त्यसमा हेर्दै जानुपर्छ अझै।
अच्छा। ए, त्यहाँ ढुङ्गा मात्रै छ त्यसमा त?
हजुर,
तिनवटा डाँडा छ, तिनवटा डाँडामा एउटा चाहिँ ढुङ्गा मात्रै छ है।
अझै हजुर, अझै एउटा डाँडा।
अच्छा, राजाहरू बसेको डाँडा चाहिँ कुन चाहिँ हो?
राजा बसेको डाँडा चाहिँ म भन्न सक्दिनँ, त्यो थाहा छैन। अब यो चाहिँ एउटा के अरे हाम्रो बाउबाजेदेखि लिएर जानेको यो ऐतिहासिक र पौराणिक स्थल भनेर चाहिँ बाउबाजेदेखि नै जानेर आएको।
अच्छा।
र
भनेपछि त्यो तिनवटा डाँडामा एउटा डाँडामा चाहिँ बस्थ्यो उहाँहरू।
एउटा डाँडामा चाहिँ कता बस्थ्यो त्यो थाहा छैन हामीलाई।
अच्छा, जुन तपाईँले त्यो नौमती बाजा बज्ने जग्गा यो उत्तरबाट आउँथ्यो भन्नुहुन्छ नि, यो डाँडा
यो पहिलो उत्तर दिशाको पहिलो डाँडामा चाहिँ नौमती बाजा बज्छ।
अलिअलि डाँडा त हामीले देख्दैछौँ यहाँबाट है।
हजुर,
अच्छा, भनेपछि त्यो डाँडाबाट अहिले चाहिँ त्यो खाले आवाज आउँछ कि आउँदैन?
त्यो डाँडामा चाहिँ त्यस्तै औँसी पूर्णिमा चाहिँ कहिले कहिले आउँछ, आजकल पनि आउँछ, कोही बेला आउँछ।
ए, अहिले पनि आउँछ औँसी पूर्णिमा चाहिँ। ए, अच्छा। भनेपछि त्यहाँ त्यो भनेपछि त्यही ठाउँमा नै राजा रानीहरू बस्ने गर्थ्यो होला भनेपछि है।
हजुर, त्यहाँ बस्थ्यो होला त्यहाँ। र त्यहाँनिर चाहिँ बाजा पनि बज्थ्यो। र त्यहाँ पहिला त्योभन्दा पहिला यो जङ्गललाई प्लान्टेसन गर्दा चाहिँ त्यहाँ सुन्तला, अम्बक, यस्तो योहरू फलफुलहरू यस्तो जिनिसहरू थियो भनेर बाउहरूले भन्थ्यो।
ए, भनेपछि अहिले त्यता पुरानो मान्छेहरू चाहिँ त्यता जान्थ्यो?
त्यहाँ पुरानो मान्छेहरू त्यहाँ कहिले कहिले जान्छ र त्यो ठाउँमा चाहिँ अहिले जानु सक्छ।
ए, कहिले अहिले पनि जान्छ? अहिले जानु सक्छ त्यहाँ? सक्छ जानु त।
सक्छ। तर अब त्यहाँ चाहिँ मान्छे ज्यादा जाँदैन, पर्यटकहरू चाहिँ यतापट्टि अर्को लास्ट डाँडामा चाहिँ ढुङ्गाघारीमा चाहिँ जान्छ।
त्यहाँ त अहिले धेरै उयो जनावरहरू है, जङ्गली जनावरहरू, थुप्रै हिंस्रक जनावरहरू छ भन्ने सुनेको थियौँ।
त्यहाँ छैन, यतापट्टि छ, यतापट्टि छ।
ए, यतापट्टि। ए, यतापट्टि। अच्छा, भनेपछि यो क्षेत्रमा त अलि
त्यहाँ चाहिँ अलिकति गाई बाख्रा लोहगढपट्टिको, लोहगढको बगानदेखि नजिकै पर्छ त्यो।
ए हजुर।
र त्यहाँ चाहिँ गाई लोहगढको गाई बाख्रा पनि चर्छ, त्यो हिंसक जन्तु चाहिँ छैन त्यहाँ।
ए, भनेपछि त्यो जुन नौमती बाजा बजाएको कसले बजाएको, कहाँबाट बजाएको, कसैलाई थाहा छैन?
त्यो थाहा छैन हामीलाई, कसैलाई थाहा छैन।
अच्छा, म धन्यवाद है।
धन्यवाद।
र हामीले तपाईँहरूलाई भनेकै थियौँ, हामी अहिले लोहगढको एउटा घनघोर जङ्गलमा उपस्थित भएका छौँ। चारैतिर तपाईँहरूले जङ्गलै जङ्गल देख्नुहुन्छ। र अहिले धनबहादुर राई दाजुले भन्नुभयो, उहाँहरूले सानो हुँदादेखि यो ठाउँबाट यहाँको उत्तर जग्गा, यो जुन मैले औँलाले देखाउँदैछु, यो अझै उता एउटा डाँडा छ, त्यो डाँडाबाट चाहिँ नौमती बाजा बजेको चाहिँ पुरै आवाज आउँथ्यो भनेर भनिँदैछ। र अहिले पनि यो नौमती बाजा तपाईँको औँसी पूर्णिमा को समयमा अहिले पनि नौमती बाजा बजेको आवाजहरू यो जङ्गलबाट आउँछ भन्ने यहाँको मानिसहरूको भनाइ छ। थुप्रैले यो कुराहरू हामीलाई जनाइसकेको छ र त्यही कारणले गर्दाखेरि हामी यहाँनिर आयौँ। हामीले तपाईँहरूलाई यसरी यहाँको अलौकिक घटनाहरूबारे अपडेट हामी फेरि अवश्य नै गर्नेछौँ। अर्को फेरि अपडेट तपाईँहरू हेर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा कमेन्ट गरिदिनुहोस्, हाम्रो यो भिडियोलाई सेयर गरिदिनुहोस् है। र कतिको सत्य लाग्छ तपाईँलाई यो घटनाहरू, अनि तपाईँको ठाउँतिर पनि यस किसिमको अलौकिक घटनाहरू हुन्छ हुँदैन, र छ भने कस्तो प्रकारको घटनाहरू घटेको छ हामीलाई मेसेज गर्नु होला वाट्सएपमा। धन्यवाद।